खेलकुद, स्वास्थ्यको लागि खेलकुद। नौं राष्ट्रिय खेल भलिबल दिवस 2083। भलिबल हाम्रो पहिचान, एकता, अनुशासन र सम्मान। मिति 2083 जेठ 8 गते शुक्रबार। प्राङ्गण New Diamond Youth Sports Club। यहाँहरू सब खेलाडी नानीहरूलाई स्वागत छ र आजको यस सभाको अध्यक्षता गरिदिनु हुन यसै क्लबका अध्यक्ष तथा प्रशिक्षक कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका प्रमुख अतिथि पूर्व नेपाल भलिबल सङ्घका अध्यक्ष तथा यस न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका विशेष सल्लाहकार मनोरञ्जन रमन शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका पूर्व अध्यक्ष तथा विशेष सल्लाहकार सुनकेशरी मालीज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र एसिस्टेन्ट कोचहरू ललिता नाथ तथा प्रणामिका लौरुङ राईलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आज बहुत खुसीको दिन छ, भलिबल डे। अब आजको चाहिँ यो पानसमा बत्ती बालिदिनु हुन आजका प्रमुख अतिथि मनोरञ्जन रमन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। Happy Volleyball Day! Happy Volleyball Day! Happy Volleyball Day!
नमस्कार, good morning everyone. First of all, Jay volleyball. मेरो नाम सुनकेशरी माली हुँ। अब अरू के भनौँ, मैले सबैको उमेर भनिरह। म अब एक महिना पछाडि भन्छु दाइ, एक महिनापछि 51 वर्षमा प्रवेश गर्दैछु होइन। अब यति बेलासम्म हामीले 19औँ स्थापना दिवस, म अस्ति एब्सेन्ट भएँ, त्यसको लागि एकदम सरी, उता निस्किँदै यता आउनलाई टाइमै मिलेन। 19औँ वर्ष हामीले हाम्रो क्लबको स्थापना दिवस मनाइराख्दा जुन वर्ष यो भलिबल डे अनाउन्समेन्ट भयो, त्यो दिनमा हाम्रो पैताला भुइँमा थिएन, माथि आकाशमा हावामा उडिरहेको थियो। सबसे खुसी सेयरिङ हामीले तलको ग्राउन्डमा गरेका थियौँ होला। चुनाले कोरेर आजै गर्नुपर्छ, चक्लेटै खाएर गरौँ बरु दाइ भनेर कुमार सर हामी मिलेर सरहरूलाई बोलाएर लड्डु साटासाट गरेर भलिबल डे सेलिब्रेसन गरेको। आज पनि हाम्रो बृहत प्रोग्राम त छँदैछ, इन्टरनेसनल काबा गेम छ, तैपनि अब हाम्रो क्लबमा अस्ति म हतार हतार स्थापना दिवसमा आउनु पाइनँ, आज चाहिँ जसरी पुग्छु भनेर सरले कल गर्ने बित्तिकै कुदेर आउँदा आउँदा दाइ फर्स्ट हुनुभएछ। एकदम सबैजनालाई वेल डिसिप्लिन सबसे ठुलो कुरा हो। हाम्रो अब स्टुडेन्टहरू पनि भएको कारणले गर्दा मैले डिसिप्लिन मेन्टेन गरेर हामीले वुमेन्सहरू, हामी स्पोर्ट्समा रहेकोहरूले स्पोर्ट्सकै थ्रु देशलाई कन्ट्रिब्युट गरौँ। एजुकेसन बिना त सम्भवै छैन होइन। हेल्थ पनि भन्ने गरेको छु नि त मैले, first health, education, then sports होइन। यो तिनवटालाई ट्राइपोड हुन्छ नि, ट्रायङ्गलको रूपमा लिएर हामीले त्यसलाई बेस मानेर हामी अगाडि बढ्नुपर्छ। डिसिप्लिन एक स्टेप पनि दायाँ बायाँ नगरिकन हामीले अहिलेसम्म राम्रै रेस्पोन्स पाइरहेछौँ। तपाईँहरूको स्टुडेन्टहरू यति वेल डिसिप्लिन छन् भन्ने कुरा अहिले त्यो हाम्रो लागि गुडविल हो, हाम्रो कमाइ हो। त्यो चाहिँ पैसै मात्र कमाइ होइन, अरूबाट रेस्पोन्स यस्तो आउँछ, तपाईँहरूको न्यू डायमन्डको प्लेयरहरू, स्टुडेन्टहरू बाहिर मिडिया पत्रकारहरू होस् अथवा अडियन्सहरू होस्, डिसिप्लिन छ। त्यही भएर हिँड्दा बस्दा खाँदा हरेक चिजमा डिसिप्लिन, आफू एकदम के भन्छ होसमा, होसपूर्वक मैले यो गरिरहेको छु, अब म टोयलेट जाँदैछु, म यो गरेर हरेक स्टेप होसपूर्वक त्यो गरौँ भन्दै म चाहिँ अब इन्स्ट्रक्सन होइन, यो जस परिचय हो। Thank you so much.
राम्रो, एकदम राम्रो, एकदम राम्रो, thank you. कसको पालि हो?
धन्यवाद सुनकेशरी मालीज्यू। अब कार्यक्रमलाई मैले अगाडि बढाउने प्रयास गर्दैछु र
पर्थ्यो र भलिबल खेलकै लागि जापान मेरो फ्यामिली सबै उतै बसिन्छ, तर भलिबल खेलकै लागि यहाँ बसेँ। कुमार सरले माया गर्नुहुन्छ, यहीँ बसेँ। अहिले सबैजना परिवार जस्तो लाग्छ। अब भलिबल खेलमै अगाडि बढ्छु भन्ने सोच छ। हस्, धन्यवाद।
कस्तो राम्रो विचार, ल बधाई।
आजको यसका उहाँलाई विशेष धन्यवाद पनि यसै यो क्लबबाट दिन चाहन्छौँ र आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर नमस्कार है, सर नमस्कार है, सिस्टर नमस्कार है। ल सबैलाई नमस्कार। साह्रै खुसी लाग्यो, झमझम पानी परिरहेछ, कुमार सरको फोन आइरहेछ, म त आवाजै नसुने, पानीको तोडले आइरहेछ, नसुने। पछि फेरि आफैले चाहिँ नि एक्सक्युज मागेर मैले फोन गरेँ। मेरो तिमीहरूलाई पनि मैले एउटा चाहिँ नि म भन्दैछु है कुरा। मैले भाइलाई भने, त्यो इन्डियाबाट आउने भाइलाई, कुमार सर भने तँलाई थाहा छैन, उहाँ भनेको महाभारत, महाभारत भनेर तिमीहरूले सुनेको छ है। महाभारत भनेको सत्ययुगको पालामा महाभारतको चाहिँ नि राजा चाहिँ नि युधिष्ठिर थिए। त्यो बेला सहीमा श्रीकृष्ण भगवानले साथ दिएर महाभारतको युद्ध पाण्डवले जिते हगि। त्यसैले कसैको न कसैको साथ चाहिन्छ। कसलाई त? राजा उनीलाई पनि, जो अगुवा छ। त्यस्तै यहाँ यो न्यू डायमन्डको चाहिँ नि अगुवा हगि, मेरो भित्री दिलको राजा कुमार राई सरले जस्तो महाभारतमा चाहिँ नि सत्यको लागि चाहिँ नि लडाइँ भएर चाहिँ लडाइँ जितियो है, लडाइँ जितियो। त्यस्तै गरिकन कुमार राई सरले राष्ट्रिय खेल भलिबलको चाहिँ नि लडाइँमा तिमी हामी सबैलाई चाहिँ नि योद्धा बनाएर, योद्धा भने फेरि झगडा गर्ने योद्धा होइन, भलिबल हान्ने भलिबल खेल्ने योद्धा बनाएर राष्ट्रको नाम, राष्ट्रको झन्डा, म त विदेशमा गएर हेर जितेर राष्ट्रको झन्डा फरर फराएर आउँदाखेरि, त्यहाँ फराउँदाखेरि कति आनन्द आउँछ, कति इज्जत बढ्छ, नेपालको इज्जत बढ्यो, खेलाडीको इज्जत बढ्यो। त्यो सबै तिमीहरूको भएको प्रतिभाको, अलिकति तिमीहरू बिचरा आजकल अङ्ग्रेजी पढ्छौ, नेपाली राम्रो बुझ्दैनौ, प्रतिभाको प्रस्फुटन, प्रतिभाको के भन त प्रस्फुटन भनेको तिमीहरू हामीले नि दुई चार पैसा कमाइयो, तर मान सम्मान इज्जत अब यसमा यो केमा छ त? भलिबलमा छ। किन भन न, भलिबल भनेको नेपालको राष्ट्रिय खेल, अरू खेल राष्ट्रिय खेल हो त? होइन नि। भलिबल भनेको त राष्ट्रिय खेल। तिमीहरूले भोलि राष्ट्रिय खेलाडी तिमीहरू हुन्छौ, तिमीहरूले आफूले गर्वका साथ चाहिँ नि काहीँ इन्ट्रोडक्सन दिन पर्दा के भन्न सक्छौ भने I am the player of national game of Nepal volleyball. तिमीहरूको मान सम्मानै भिन्दै हुन्छ। राष्ट्रिय खेलको खेलाडी हुँ म। क्रिकेट खेल्छ, भलिबल खेल्छ, के अरे फुटबल खेल्छ, अरू छ नि, we are players मात्र भन्छ उनीहरूले। हामीले त के भन्न पाउँछौँ? I am the players of volleyball which is the national game of Nepal. कुरा बुझ्यो? राम्रोसित बुझ्यो। धेरै यो राष्ट्रिय हाम्रो अहिले नेपालमा पो अहिले कति वर्ष भयो, 74 साल भनेपछि कति वर्ष भयो अहिले हाम्रो राष्ट्रिय खेलमा? 9 वर्ष भयो, 9 लाग्यो। बिस्तारै बिस्तारै त्यो बेलामा हाम्रो के स्थिति थियो उहाँहरूलाई थाहा छ। हामी भलिबलमा सँगै, भलिबलमा म पहिला अध्यक्ष थिएँ, त्यहाँदेखि हाम्रो चाहिँ नि दाजु बहिनीको नाता घनिष्ठ भएको आज 16-17 वर्ष भइसक्यो। झन्झन हाम्रो घनिष्ठता, म दाइ उहाँ बहिनी, उहाँ सर होइन, म चाहिँ नि उसको चाहिँ नि के अरे वान न्यू डायमन्डको चाहिँ नि अध्यक्ष, म नेपाल भलिबल किरण कार्की सर चाहिँ नि हामी चाहिँ नि सँगै हिँडेर, किन हिँडेको भने हामीलाई के सपना थियो भने तिमीहरू कहाँ थियो कहाँ थियो, तर हामीलाई थाहा थियो तिमीहरू एक दिन हामी कहीँ आउँछौ। ल ठोक ताली, ल कुरा बुझ्यौ? किनभने जुन ठाउँको प्रतिष्ठा भयो, जुन ठाउँमा चाहिँ नि अनुशासन छ, जस्तो अघि मेरो सिस्टरले भन्नुभयो अनुशासन छ, भोलि एउटा सपना आफ्नो भएको सपनालाई पुरा गरिदिने जुन ठाउँ छ नि, मान्छे ती जाने त हो नि, हो कि होइन? हामी पशुपति बिहाको बेलामा दौडेर किन जान्छौँ? जय शम्भो ल है तुम शरणम, मेरो मनको इच्छा पुरा गरिदेऊ, होइन? भगवती कहाँ जान्छौँ, मन्दिरमा जान्छौँ, जय शम्भो कहाँ जान्छौँ, किनभने त्यहाँ गएपछि मैले मागेको कुरा पाउँछु, भगवान्ले मलाई आत्मविश्वास बढाइदिनुहुन्छ, सहयोग गर्नुहुन्छ, होइन? भगवान् तिमीहरूले देख्छौ त? देखाएको छ? भगवान्ले आएर कुरा गरेको छ कहिले? तर उहाँ अपरम्पार निराकार अपरम्पार एकलव्य, एकलव्य भनेको यो प्रकृति पृथ्वीको रक्षा गरिदिने। जस्तो कुमार सरले अहिले तिमीहरूको रक्षा गरिरहनु भएको छ नि, उहाँ पनि भगवानको रूप हो, उहाँहरूको नाममा ठोक ताली। उहाँ महाभारतको, मैले महाभारतबाट चाहिँ नि कथा चाहिँ नि उठाएँ। महाभारत सत्ययुगको राजा के को लागि त भन्दाखेरि कलियुग यो चाहिँ नि मान्छेहरू धेरै पापी यताउति चाहिँ नि लोभी भए, मारेर खाने, अरूलाई चाहिँ नि दुःख दिने भए, तिनीहरूलाई नाश गरेर सत्यको विजय गराउँछु भनेको जस्तै उहाँ नेपालमा भलिबल खेल त खेल्ने ठाउँ धेरै भए, खेलाडी धेरै भए, तर क्वालिटी राम्रो भलिबल खेलाडी चाहिँ नि आउँछन् जान्छन्, निस्कन सकेन। म चाहिँ नि नम्बर 1 अर्जुन जस्ता खेलाडी, अर्जुन महाभारतको अर्जुनले त्यो धनुष हानेपछि मिस नखाने, तिमीहरूले हानेको स्पाइक पनि मिस नखाने गरिकन उहाँ लाग्नु भएको छ। उहाँको नाममा फेरि ठोकर ताली। मेरो सिस्टर बिहानदेखि बेलुकासम्म भलिबल भलिबल भनेर दौडिरहनुहुन्छ। हामी सदस्य थियौँ पहिला भलिबलमा, त्यसपछि उहाँहरूले नै मलाई उपाध्यक्ष बनाउनु भयो, त्यसपछि फेरि अध्यक्ष पनि दाइ नै बन्नुपर्छ भन्नुभयो। मैले त हात जोडेँ, म राष्ट्रिय खेलाडी पनि होइन, भलिबलबारे मलाई थाहा पनि छैन, मैले भएको कुरा भन्दै सर त्यो बेला होइन, म कसरी आउने भन्दा हामी छौँ, हामी पछाडि छौँ, तपाईँ अगाडि ल आउनुहोस् भनेर आउनुभयो। भाग्यले नि साथ दियो, सबै उहाँहरूको आशीर्वादले, तिमीहरूको आशीर्वादले चाहिँ नि भलिबललाई राष्ट्रिय खेल पनि मेरै पालामा बन्यो। यो धेरै गर्वको कुरा हो राष्ट्रिय खेल हुने भनेको। तिमीहरूले म राष्ट्रिय खेलको खेलाडी हुँ भनेर जहाँ पनि यो आवाज उठाउन पाउँछु, सक्छौ, गर्न पनि पर्छ। म नेपालको राष्ट्रिय खेलको खेलाडी हुँ। नेपालको राष्ट्रिय खेल एउटाभन्दा दुईटा छैन, बुझ्यौ, हुन पनि सक्दैन, न भूतो न भविष्यति। त्यसैले आजको यो उसमा चाहिँ नि हाम्रो चाहिँ नि ह्याप्पी भलिबल डे भन्छौँ हामी, अघि तिमीहरू पनि भन ह्याप्पी भलिबल डे भन, भलिबल डे अघि त्यो मनाउन हामी उपस्थित भएका छौँ। यसमा आदरणीय चाहिँ नि मेरो हृदयदेखिको मान सम्मान भएको कुमार राई सरले बोलेको एक शब्द पनि म काट्न सक्दिनँ। मैले भनिहालेँ नि, आज मेरो घरमा मान्छे नै आएको छ, बाहिर पनि जाने है। कुमार सरले भन्ने बित्तिकै सरमा 8 बजे कति भने 8:30 9 बजे भने होइन, अलि चाँडै आइदिनुहोस् भन्नुभयो। म बिउजाको थाहा छ, म त बिहान चाँडै उठ्ने मान्छे हो, मनमा डर भयो भने निन्द्रा लाग्दैन। 4 बजे बिउजी, किन भन्दा कुमार राई सरले चाहिँ नि ल आज चाँडै आइज भन्नुभएको छ भनेर। अब मेरो बानी उठ्ने बित्तिकै चाहिँ नि यता अब घर चिया सिया खाइन्छ, औषधि खानु पर्छ, मलाई ब्लड प्रेसर छ होइन, औषधि खाएर अनिखेरि त्यसपछि ल सरमा आउनलाई भन्दा उहाँले ए ल मोरी मोरी धन्यवाद भन्नुभयो, साह्रै खुसी लाग्यो। त यो गन्थन त हामी भनिहाल्यो नि, कुनै दिन म तिमीहरूसित आएर मेरा प्यारा हृदयका चाहिँ नि नानीहरू हो, तिमीहरूको भविष्यको लागि सर, कुमार सर, किरण सर, मेरो सिस्टर जसरी लागिरहनु भएको छ, मलाई पनि त्यही चाहिँ नि ठाउँ दिन म अनुरोध गर्दछु तिमीहरूको सेवाको लागि। सर, सेवा गर्ने मौका पाऊँ। म कुनै पनि किसिमको सेवा यो नानीहरूको लागि, यो डायमन्ड क्लबको लागि होइन, कुमार सरको लागि, किरण सरको लागि, मेरो सिस्टरको लागि म हरेक किसिमको सेवा गरेर तिमीहरूको उत्थान, उत्थान भनेको नेपाली यिनीहरू आजकल बच्चाहरू बुझ्दैन होला, उत्थान भन्ने थाहा छ? उन्नति गराउने, प्रमोट, तिमीहरूलाई प्रमोट गराउने, तिमीहरूको क्वालिटी बढाउने भलिबल खेलमा तिमीहरूलाई राष्ट्रिय खेलाडी बनाउने, राष्ट्रिय खेलाडी मात्र बनाएर होइन, विदेशमा गएर नेपालको झन्डा बोक्दाखेरि त्यहाँ नेपालको राष्ट्रिय धुन बज्दाखेरि जुन आनन्द जीवनमा आउँछ नि, त्यो तिमीहरूलाई म अहिले करोडौँ रुपियाँ खल्तीमा हालिदियो भने पनि आउँदैन। कुरा बुझ्यो? त्यस्तो आफ्नो मान सम्मान, आफ्नो चाहिँ नि क्वालिटी देखाउने मौका, राष्ट्रको चाहिँ नि प्रतिष्ठा बढाउने मौका, त्यो चाहिँ नि लाइफमा धेरै कम आउँछ, धेरै कम मान्छेले चान्स पाउँछ त्यस्तो। त्यो तिमीहरूले चान्स पाउनुपर्छ, त्यो अठोट गर। हामी सबको तिमीहरूलाई त प्रयास छ र तिमीहरूलाई आशीर्वाद पनि छ। कुरा बुझ्यौ? र अब अर्को कुरा धेरै गन्थन नगरौँ। सिस्टरले भन्नुभयो the most important thing is the discipline है। म अब यहाँ आउनु थालेकै चाहिँ नि 10औँ वर्ष भइसक्यो होइन। You are all well discipline. तर अझ के भने चाहिँ नि यो विदेशीमा मान्छेहरूसित पुरै इरानको गेममा यिनीहरू गएको थिएन ग्राउन्डमा, इरानको गेममा सर त्यो इरानी केटीहरू नि, मैले त चाहिँ नि एउटालाई त छोरी नै भने त you are just looking like my daughter भनेर, अब एकदम माया लाग्दो अनुहार, कस्तो डिसिप्लिन। विदेश जाँदा पनि उनीहरूको चाहिँ नि हामीलाई गर्ने तरिका प्रकार, त्यस्तै बोली मिठास, well discipline, good morning, hello, how are you. हामी अमेरिकामा बस्छौँ कि, म त आउने जाने गरिरहने हो। बिहान मर्निङ वाक जाँदाखेरि तिमीहरूलाई प्रश्न भनिदिन्छु, चिन्या छैन नि त कोही पनि, पार्कमा घुम्ने जाँदा यत्र फुच्चीहरू आउँछन्, मर्निङ वाक आउने गर्छन्। एक दिन त म अचम्म परेँ, ठुलो चाहिँ नि पोखरी वरिपरि चाहिँ नि घुमेर टाढैबाट यत्र यत्र फुच्चीहरू हेलो how you doing भन्छ यसरी, चिन्दैन चिन्ने फुच्चीहरू। त्यो अरू ठुलो मान्छेहरू त हेलो सर how you भनेर भनिहाल्छन् है, गुड मर्निङ सर भनेर। यत्रा फुच्चीहरू पनि हेलो how are you गर्छ। अनि लिप सर्भिस, लिप सर्भिस भनेको हामी जसलाई नि हजुर भन्छौँ नि, त्यस्तै good morning sir how are you, त्यो बानी त्यसले के गर्छ त लाज। हामी नेपालीहरूको बानी के छ भने लाज मान्ने, के बोल्न लाज मान्ने, अगाडि आउन लाज मान्ने, त्यो होइन। सिधै अगाडि आएर I to I भन्छ नि, I to I आँखा जुदाएर बोल्नुपर्छ। यो कुराहरू तिमीहरूले बिस्तारै सिक्दै जान्छौ। अर्को कुरा एजुकेसन, तिमीहरू यहाँ आएको पढाइको लागि हो, भलिबल खेल्नको लागि हो। एजुकेसन र भलिबल साथ साथ जाओस् है नानीहरू, है साथ साथ जाओस्। किन हेर बाउआमा, म त बाउआमा बाजे पनि भइसक्यो मान्छे, मलाई थाहा छ छोरछोरीलाई कसरी कति माया लाग्छ छोरछोरीको भनेर। तिमीहरूले बाउआमाको चाहिँ नि इज्जत राखिदिने, उहाँहरूको मान प्रतिष्ठा बढाइदिने कुरा बुझ्यौ, कुलतमा नलाग्ने। आजकल त चाहिँ नि यो बाहिर विदेशको हावा लाएर विभिन्न प्रकारका यो मोबाइलहरूले गर्दाखेरि सर है समाज बिगारिसकेको छ। त्यो कुलतमा पनि नलाग। अहिले तिमीहरूको मेन मोटो भनेको एजुकेसन र भलिबल खेल्ने हो है। एजुकेसनमा पनि टप ऱ्याङ्क ल्याउने, भलिबलमा नि राष्ट्रिय खेलाडी हुने। अब तिमीहरूलाई झर्कन होला यो बुढो कति कराउँछ भनेर है। त्यसैले अब चाहिँ नि म चाहिँ नि के भन्छु भने मलाई बिहान बिहान मेरो हृदयको साह्रै प्यारो प्रतिष्ठित मैले मान्ने भलिबलमा भनेको हाम्रो कुमार राई सर मात्रै हो। फेरि एकचोटि ठोलो ठोको है। अब म भलिबलको म भलिबलको अध्यक्ष भएर बसेको मान्छे, मलाई सबै थाहा छ, सबै चिनेको छु होइन सर? तर भित्रभित्र क्यालकुलेसन हुन्छ कि को मान्छे कस्तो, को मान्छे कस्तो भनेर। तिमीहरूले फलास फलास तास त खेल्या होला। ल ल, शानदार शानदार फोटो जाओस् एउटा। ल अब चारजना उठौँ न, हामी चारजना फोटो। ल सर, ल ल ल सर, यता हात ल्याउनु न। हजुर ल, है बिहानै यस्तो सुवर्ण मौका कुमार सरले, किरण सरले, मेरो सिस्टरले दिएर मलाई यो शुभ बिहानीमा यो तिमीहरू भनेको हेर, महाकाली, महालक्ष्मी, महासरस्वती। म जहिले पनि महिलाको कदर गर्ने मान्छे, भाषणमा पनि म बोल्छु महाकाली, महालक्ष्मी, महासरस्वती। कुरा बुझेनौ? कुनै पनि घरमा पहिलोपल्ट छोरी जन्मियो भने नि त्यो घरमा महालक्ष्मी आयो। हाम्रा आमा हजुरआमाले त्यही भन्नुहुन्थ्यो, पहिलो छोरी हुनपर्छ है घरमा, महालक्ष्मी आउनुपर्छ भन्थ्यो। त्यो छोरी आएपछि त्यो घरको चाहिँ नि भाग्य नै बढ्यो। मैले अनुभव गरेको छु, मेरो छोरी पाउँदाखेरि मेरो छोरी पेटमा भएदेखि मैले पैसा कमाउन थालेँ त हो नि। त्यसरी जे काम गर्यो सर, माटो छोए पनि सुन हुने। त्यसैले तिमीहरू भनेको साक्षात् महाकाली, महालक्ष्मी, महासरस्वती हौ। आफ्नो प्रतिष्ठा राख, इज्जत राख। अघि बिदा हुन चाहन्छु। के छ विचार? के छ विचार? ल thank you है त।
मनोरञ्जन, सबैलाई मनोरञ्जन गराइरहनुहुन्छ एकदम। उहाँ भएपछि चाहिँ हाँस्दा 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 भइन्छ, त्यो एकदम उज्यालै हुन्छ। र उहाँ नेपाल भलिबल सङ्घमा पहिले आउँदा सदस्यको रूपमा आएर पछाडि उपाध्यक्षको रूपमा चाहिँ काम गरेर त्यस पछाडि उहाँ अध्यक्षको रूपमा चाहिँ जब नेपालमा आउनुभयो, त्यस पछाडि नेपाली भलिबल आकाशमा उड्न थाल्यो। यति माथि गयो कि, यति माथि गयो कि, यति राम्रो हुँदै गयो कि अब अहिले हुँदा हुँदा अहिले चाहिँ नि यो भलिबल चाहिँ एक किसिमको अब चाहिँ भलिबलै खेलेर पनि बाँचिन्छ है भन्ने ठाउँसम्म हामी आइसकेका छौँ। उहाँ अध्यक्ष भएकै बेलामा उहाँले आफ्नो पैसा 10 लाख रुपियाँ चाहिँ अक्षय कोष आफ्नै नाममा राखिदिनु भयो। त्यो अक्षय कोषको पैसा वर्षै पछि त्यो ब्याजले एक पुरुष खेलाडी एक महिला खेलाडीलाई चाहिँ हरेक वर्ष चाहिँ पुरस्कारको, नगद पुरस्कारको व्यवस्था छ। यो गएको वर्ष चाहिँ हाम्रो सुमित्रा रेग्मीले पनि त्यही कोषबाट चाहिँ नगद रुपियाँ पैसा प्राप्त, अहिले 50 कि 100 हो, 1,50,000, 50,000 चाहिँ पुरुषलाई, 50,000 चाहिँ महिलालाई, यसरी चाहिँ नै उहाँले राखेको स्थापना गरेको अक्षय कोषबाट चाहिँ यसरी चाहिँ एउटा खेलाडीले चाहिँ नै राम्रो खेल्ने खेलाडीले वर्षमा पैसा प्राप्त भइरहेछ। अनि विभागमा गएकाहरूले तलब खाइराखेका छन्। हामी यहाँ चाहिँ क्लबमा चाहिँ तलब खुवाउन सकिरहेको अवस्था थिएन। तलब खुवाउनु पर्छ भनेर सुरु गर्नु पर्यो भन्ने हाम्रो मनमा त आयो, तर सोर्स छैन। दाइ एकजना खेलाडीलाई हजुरले पनि यसो महिनाको 10,000 दिनु पर्ला कि दाइ हजुर? ए म दिइहाल्छु दिइहाल्छु दिइहाल्छु, कसलाई दिनु पर्यो? सुमित्रा रेग्मीलाई है दाइ भन्यो। उहाँले लगातार सुमित्रा रेग्मीलाई चाहिँ 10,000को दरले के अरे चाहिँ महिनै पछि पैसा दिइरहनु भएको छ। ताली बजाएको खै है, यति मनको धनी मैले देखेकै छैन कि यो निर्माणको लागि पनि उहाँले हामीलाई लाखौँ रुपियाँ पैसा दिनुभयो आएर, पटक पटक आएर चाहिँ ल है कुमार सर, ल म अहिले यति दिन्छु, म अहिले यति दिन्छु भन्दै निर्माण सकुन्जेलसम्म हामीलाई सहयोग गरिरहनु भयो। भनेपछि के अरे चाहिँ नि यो धन भनेको चिज मैले के देखेँ उहाँ मार्फत चाहिँ कुवाको पानी जस्तो, जति उगायो उति भरिरहने। अब दाइलाई कहिल्यै पैसाको खाँचो पनि छैन, उहाँ कहिले छैन नि भन्नुहुन्न, जहिले दिइ पनि रहनुहुन्छ। अघि नै अब दाइले भन्नुभयो, मलाई एकदम भित्रबाट हाँस पनि उठ्यो, तिमीहरू कहाँ थियौ कहाँ थियौ, तर यहीँ हुन्छौ भन्ने हामीलाई थाहा थियो होइन। अहिले आएर चाहिँ नि न जन्मिया थियो होला न के थियो होला। यही सन्दर्भमा जस्तै यहाँ धेरैजना नानीहरू भए मध्येमा कोही अभिभावकले कुनै हालतमा न्यु डायमन्डमा जा त नानी भनेर आएको होला, कोही म न्यु डायमन्डमा जाने भए पढ्छु नत्र भने पढ्दिनँ भनेर आएको। को मैले चाहिँ नि हाम्रो आयुषा छोरीलाई अघि बोल्न पनि लाएँ, बिचरा बोलिन् पनि। उनलाई उ गर्दाखेरि मलाई एउटा एकदम गर्व लाग्छ। के गर्व लाग्छ? जापानमा बसेको मान्छे भिजा लाएर नेपालमा न्यु डायमन्ड भिजा लाएर मान्छे उहाँ जान पाएपछि 2 मिनटभित्रमा उडेर उतै गएको बसिहाल्छ, फर्केर नेपाल आउन चाहँदैन। उनी चाहिँ म त भलिबल खेल्ने, म त न्यु डायमन्डमा पढ्ने, तपाईँहरू जानुहोस् बस्नुहोस्, मलाई भिजा लगाइदिनुहोस् नेपालमै। अब ड्याडी मम्मी उहाँ जापान, नानी भिजा लगाएर यहाँ न्यु डायमन्डमा। यस्तो दिन पनि आयो। हामीले सत्कर्म गरेछौँ नि त, त्यस कारणले गर्दाखेरि यसरी चाहिँ हामीले आयुषा छोरी जस्तो नानी पनि भेट्यौँ नि त। ऊ आकृति घरमा आमासँग काम गरेर बस्ने, त्यहीँ गाउँमा पढ्ने, दाईहरू एकजना जापान एकजना काठमाडौँ। बाबाले फोन गर्ने बित्तिकै बाबा दाई पनि काठमाडौँ, अर्को ठुलो दाई जापान, अनि म चाहिँ यहाँ मम्मीसँगै बसेर त खै के होला र, मेरो नि इच्छा प्रतिभा दिदी जस्तो बन्न पाए हुन्थ्यो भन्ने इच्छा छ। अब मलाई मम्मीलाई छोडेर जानु मन त होइन, तर मलाई साह्रै भलिबल खेल्नु मन लाग्छ, त्यस कारणले गर्दा बाबा हजुर मलाई नि न्यु डायमन्डमा पठाउनु भए मेरो इच्छा पुरा हुन्थ्यो भनेको भनेकै भनेको भनेकै केही नलागेर ल ए के गर्ने त मम्मी, अब छोरीले साह्रै नै रहर गरिन्, अब उसको पनि इच्छा किन मारेर त्यहाँ राख्नु, अब माइन्ड नगर, अब घरमा तिमी एक्लै बस, नानीलाई न्यु डायमन्डमा पठाइदेऊ है भनेर यहाँ न्यु डायमन्डमा आएकी हुन्। आएर मम्मी फर्किने बेला मम्मी बेसरी रुइन्, मेरो त्यही एउटा छोरी थियो मेरो साथा, अहिले आएर चाहिँ नि यो भलिबलले गर्दा छोरी र म पनि फाटो भएर बस्नु पर्यो। ठिकै छ, यति गरेपछि नानीले राम्रो खेलिन् भने म एक्लै सङ्घर्ष गर्छु होइन भनेर चाहिँ नि भनिरहनु भएको छ। ड्याडी आउनु भएको थियो, सर 5जना परिवार, 2 छोरा 1 छोरी, हामी 2जना काठमाडौँमा, कान्छी छोरी न्यु डायमन्डमा भनेपछि यो भलिबलले दिएको, भलिबलले गर्दाखेरि हामीलाई यसरी जुटाएको। ऊ यहाँ सल्यानबाट सुमित्रा विश्वकर्मा, म कहीँबाट कसै गरी के अरे चाहिँ नि न्यु डायमन्डमा जान चाहन्छु भनेर घरमा चाहिँ नि उग्रै गरिसकेपछि एक्लै बसमा चढेर, कोही मान्छे छैन, बसकै मान्छेलाई चाहिँ नि टेलिफोन नम्बर भन्दै ठाउँ ठाउँबाट कन्ट्याक्ट गर्दै, विचार गर त, एकजना मान्छे कोही छैन, बसमा चढेर यहाँ आएर ओर्लिने बित्तिकै कोठामा जाने होइन, पहिले कुमार सरलाई भेट्ने, न्यु डायमन्ड टेक्ने, उहाँलाई हेरिहाल्नु मन छ प्रत्यक्ष, त्यस पछाडि मात्रै कोठामा जाने भए जाने छ्यामा भनेर यहाँ छ्यामा बस्नु हुँदो रहेछ। पसलमा झोला राखेर सुरु सुरु यहीँ आएर त्यहाँबाट ऊ कुमार सरलाई देखेँ वा भनेर त्यहाँबाट भित्र आएर एकछिन भेटघाट गरेर मात्रै चाहिँ छोरी चाहिँ नि छ्यामाको कोठामा गए। छ्यामाको कोठामा जान नि मन छैन, मन छ सिधा कुमार सरलाई भेट्नु भनेपछि यस्तो दिन आयो। यसरी नानीहरू चाहिँ नि हामीलाई माया गर्दै होइन यहाँ न्यु डायमन्डमा प्रवेश गर्दाखेरि हामी एकदम खुसी छौँ। सबै छोरीहरू भनेको देवीको प्रतीकहरू हो। जम्मैलाई चाहिँ नि आज यो भलिबल दिवसको दिन भगवान्ले एकदम चाहिँ नि आशीर्वाद दिउन् होइन, हामी सबैको कल्याण होस्। आज सुस्वास्थ्यको कामना गर्दै आजको म्याचमा नेपालले जितोस् भन्दै मेरो चाहिँ यहाँ दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय भलिबल।
Thank you sir, thank you. Nice, nice.
एकै पटक पहिले यता दाइले, पहिला यहाँ ल्याउ, यता
पहिला सरहरूलाई देऊ।
Ranju, thank you,
लु एउटा अब दुई हातले टक्क देऊ त,
thank you.
हातैले देऊ, हातैले एउटा देऊ त, दुई हातले। हो, Thank you.
ल ल ल, thank you. होइन, धेरै हुन्छ मलाई, धेरै हुन्छ, एउटा गर्दा।
म्यामलाई म्यामलाई।
Thank you.
एउटा एउटा ल
सरी खाउ न, ल खाइहाल्नु है, खाइहाल्नु पर्छ।
यो त खाइहाल्नु पर्छ
Cheers, cheers sir, cheers, cheers, cheers sir, जय भलिबल, चियर्स।
ल, निकालेर। जय भलिबल।